शान्ति। आज श्रावण 12 गते बिहिबार, तदनुसार 28/7/2022 को बाबाको साकार वाणी। आज बाबाले विशेष साकार वाणीमा भन्नुभएको छ, बच्चा तिमीहरू कहिल्यै पनि पढाइमा थाक्नु हुँदैन। हामी बाबाको बच्चा, हामी गर्ली स्टुडेन्ट, स्टुडेन्टको काम हुन्छ सदैव निरन्तर के गर्नु, पढाइ पढिराख्नु, हैन? पढाइमा थाक्यो भने फेरि नम्बर के हुन्छ, कम हुन्छ। जुन किसिमले नम्बर लिएर जसरी पास हुनुपर्ने हो त्यसमा कमी हुन्छ। त्यस कारणले कहिले पनि नथाक्नु, एकदम तीव्र रीतिले सही रीतिले अलर्ट भएर एक्युरेट पढाइ पढ्नु र बाबा समान बन्नु, कर्मातीत अवस्थालाई प्राप्त गर्नु भनेर आज बाबाले विशेष एउटा यो शिक्षाको रूपमा शिक्षा या आशीर्वादको रूपमा आशीर्वाद यो बाबाले आज विशेष दिनुभएको छ। यसै हेडलाइनमा मिठे बच्चे पढाइमा कहिल्यै थाक्नु हुँदैन, अथक बन। मिठे बच्चे पढाइमा कहिल्यै थाक्नु हुँदैन, अथक बन। अथक बन्नु अर्थात् कर्मातीत अवस्थालाई प्राप्त गर्नु। अथक बन्नु अर्थात् कर्मातीत अवस्थालाई प्राप्त गर्नु। प्रश्न, तिमी बच्चाहरूले अहिले कुन चाहिँ प्रतिज्ञा गरेका छौ र किन? तिमी बच्चाहरूले अहिले वर्तमान समय कुन चाहिँ प्रतिज्ञा गरेका छौ बाबाको अगाडि र किन? यो बाबाले विशेष प्रश्न सोध्नुभयो। प्रतिज्ञा गर्नुभएको छ पवित्रताको, सत्यताको। किन प्रतिज्ञा गर्नुभयो? पवित्र दुनियाँमा जानको लागि। भाइजीहरूले प्रतिज्ञा गर्नुभएको छ? हजुर, बाबाको श्रीमतमा चल्ने प्रतिज्ञा गरेका छौँ। किन श्रीमतमा, बाबाको श्रीमतमा चल्नै पर्ने? बाबाको बच्चा हो, त्यसैले सम्पूर्ण बनेर घर जानको लागि बाबाको अगाडि प्रतिज्ञा गर्यौँ। बाबा हजुरले जो भन्नुहुन्छ जस्तोको तस्तै म त्यसरी नै चल्छु, अलिकति पनि मैले हजुरको श्रीमतमा मनमत मिक्स गर्दिनँ भनेर बच्चाहरूले बाबाको अगाडि के गरे? प्रतिज्ञा गरे। बाबाले उत्तरमा भन्नुभयो, तिमीले प्रतिज्ञा गरेका छौ कसैलाई पनि दुःख दिने छैन। के प्रतिज्ञा गरेका रहेछन् बच्चाहरूले? बाबा मैले कसैलाई पनि दुःख दिन्न, किनकि म बाबा जस्तै बन्नु छ। बाबा त दुःखहर्ता सुखकर्ता हुनुहुन्छ, त्यसकारण मैले पनि कहिल्यै कसैलाई दुःख दिने छैन। यो प्रतिज्ञा गर्नुभयो। बाबाले भन्नुभयो, सबैलाई सुखको बाटो बताउने छु। सबैलाई सुखको बाटो बताउने छु, यो प्रतिज्ञा गर्यौं। दोस्रो प्रश्न, कुन बच्चाहरूको पालना यज्ञबाट हुन्छ? कुन बच्चाहरूको पालना परवरिश बाबाको यज्ञबाट हुन्छ? जो समर्पित हुन्छ त्यो बच्चाहरूको बाबाको यो यज्ञबाट घरबाट परवरिश हुन्छ। अरू मुना बहिन, कस्तो बच्चाको? आज्ञाकारी, वफादारी, इमान्दारी बच्चाको परवरिश पालना यज्ञबाट हुन्छ। सही कुरा हो सुखदेव बुवा? त बाबाले उत्तरमा भन्नुभयो, जसले आफूलाई ट्रस्टी सम्झन्छन्, अर्थात् पुरा दिलैदेखि सबै थोक समर्पण गर्छन्। जसले आफूलाई ट्रस्टी सम्झन्छन्, अर्थात् पुरा दिलैदेखि सबै थोक समर्पण गर्छन्। उनीहरू गृहस्थ व्यवहारमा रहन्छन्। उनीहरू गृहस्थ व्यवहारमा रहन्छन्, धन्दा पनि गर्छन्, तर हुन्छन्। घरलाई नै छोडेर यहीँ आएरै होइन। बाबाले भन्नुभयो ती बच्चाहरू गृहस्थ व्यवहारमा पनि रहन्छन्, धन्दा आदि पनि गर्छन्, हैन, तर उनीहरू रहन्छन्। के रहन्छन्? पुरा ट्रस्टी निमित्त। बाबामा त ट्रस्टी निमित्त सब गर्नेवाला करण करावनहार बाबा हो, गराउनेवाला म एउटा निमित्त मात्रै हो, ट्रस्टी मात्रै हो भनेर जो पनि धन्दा गर्छन्, कार्य गर्छन्, निमित्त बनेर सम्हाल्छन् भने त्यस्तो बच्चाको परवरिस कसले गर्नुहुन्छ? कहाँबाट हुन्छ? बाबाको यज्ञबाट। जसले मेरा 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 भन्छ नि, अनि बाबाले ठिकै छ तिम्रो भन्यो, तिमीले नै गर। बाबा पनि टाढाबाट हेर्नुहुन्छ, एकदम ट्रस्ट हुनुहुन्छ बाबा, न्यारा हुनुहुन्छ, बाबाको मद्दत मिल्दैन, होइन? त्यसकारण यहाँ बाबाले भन्नुभयो धन्दा पनि गर्छन् तर ट्रस्टी हुन्छन्, तर ट्रस्टी हुन्छन्। उनीहरूले मानव शिव बाबाको खजानाबाट खान्छन्। उनीहरूले मानव शिव बाबाको खजानाबाट खान्छन्। बुझ्नुभयो? यसमा सजिलो हुन्छ। ट्रस्टी हुँदा आनन्द आउँछ या सबै मेरो भनेर बोझा बोक्दा? ट्रस्टी सम्हाल्ने त हो, घरमा त बस्ने नै हो, धन्दा आदि सबै गर्ने हो, तर सबै गरेर पनि हामीले बाबाको माथि छोडिदिनु पर्यो। म निमित्त हो, मेरो माथि बाबा हुनुहुन्छ नि, बच्चे चिन्ता मत करो मैं बैठा हूँ न, मेरो माथि बाबा हुनुहुन्छ, म त निमित्त हो, गर्ने आफैले हो फेरि, तर बाबालाई अगाडि राखेर गऱ्यौँ भने त्यस्तो बच्चाको लागि विशेष ध्यान, रक्षा, मद्दत बाबाको मिलिरहन्छ। घरमै खाइरहेछ तर पनि त्यो घर उसको घर होइन, त्यो एउटा यज्ञ हुन्छ, आफ्नो घर पनि त्यो यज्ञ बनेको हुन्छ। जुन घरबाट खान्छ त्यो यज्ञबाट खाए, किनभने बाबा सबै बाबाको भनेर समर्पण, विचारबाट समर्पण गरेको छ नि, मन बुद्धिबाट, भने त्यो घर लौकिक घर भएन, त्यो अलौकिक त्यो भगवानको घर अथवा त्यो यज्ञ भयो। खान्छ त यज्ञबाट खाए, त्यसमा भाग्य छ, त्यसमा आनन्द छ, खुसी छ, हैन? गीत छ, तिमी हो माता पिता तिमी हो। ओम शान्ति। तिमी बच्चाहरूलाई बाबा मिल्नु भएको छ। अहिले अनुभवले भन्छौ, वास्तवमा काँडाबाट फूल अरू कसैले बनाउन सक्दैन। सक्छ? काँडाबाट फूल बनाउने कुरै छ, त्यो एनर्जी, त्यो शक्ति, त्यो अथोरिटी कसमा छ? बाबामा, हैन? दुनियाँ दैवी फूलहरूको परिस्थान थियो, अहिले काँडाको जङ्गल छ। तिमी बच्चाहरूले अहिले जे सुन्छौ त्यो महावाक्य सुन्छौ। कसको? जे सुन्छौ यो महावाक्य कसको हो? बाबाको, परमात्माको महावाक्य सुन्छौ। यो सुनाउनेवाला सर्वोच्च बाबा हुनुहुन्छ नि, उहाँको हरेक कुरा महान छ। कुनै यस्तो तपाईँहरूलाई लाग्छ कि एकदम सिम्पल साधारण यस्तो यो शब्द नहुनुपर्ने छ, कुनै डाउट छैन? सबै महावाक्य, सबै शब्द, एक एक शब्द रत्नको समान छ, हैन, महान छ। बाबा भन्नुभयो हरेक कुरा महान छ। महान सुखको सागर हुनुहुन्छ, महान ज्ञानको सागर हुनुहुन्छ, महान शान्तिको सागर हुनुहुन्छ। बच्चाहरूले राम्रोसँग बुझिसकेका छौ। पहिला हर कुरामा काँडा थियो, हर कुरामा शब्दै शब्दमा दोस्रोलाई कोप्थ्यौँ, शब्दैमा पीडा थियो, शब्द शब्दमा पीडा थियो, दुःख थियो।
तर अहिले शब्द शब्दमा अमृत छ, सुख छ, आनन्द छ, हैन? बाबाले यसकारण यो ज्ञानको भ्यालु मूल्य बाबाले बताउनु भयो। पहिला हर कुरामा काँडा थियो, हर कर्मेन्द्रियहरूद्वारा एकअर्कालाई के दिन्थ्यो? हर कर्मेन्द्रिय, हरेक कर्मेन्द्रिय, हरेक अङ्गबाट एक दोस्रोलाई दुःख नै दिन्थ्यौँ। अहिले हामी स्वयंले नै कर्मेन्द्रियहरूद्वारा कसैलाई दुःख नदिने प्रतिज्ञा गर्छौँ। कसको अगाडि? बाबाको अगाडि। जसरी बाबा दुःखहर्ता सुखकर्ता हुनुहुन्छ, त्यसै गरी बच्चाहरूले पनि बुझ्नुपर्छ, कसैलाई पनि दुःख दिनु हुँदैन। के बुझ्नुपर्छ? मैले कसैलाई पनि, मेरो कुनै पनि अङ्गले एक दोस्रोलाई दुःख नहोस्, पीडा नहोस्, मेरो अङ्गले दोस्रोलाई आशीर्वाद मिलोस्, सुख मिलोस्, खुसी मिलोस्, हैन? यो प्रतिज्ञा हामीले बाबाको अगाडि गर्नुपर्छ। प्रतिज्ञा गरेपछि, वायदा गरेपछि बाबाको मद्दत मिल्छ, अटेन्सन हुन्छ, हैन? त्यसकारण बाबा भन्नुभयो दुःख दिनु हुँदैन, हरेकलाई सुखधामको नै बाटो बताउनु छ, बताउनुहुन्छ। यी सबै ब्रह्मकुमार ब्रह्मकुमारीहरू कसको मतमा चल्छन्? यो नसोच्नु कि बहिनीजी मात्रै ब्रह्मकुमारी हो, यो भाइहरू मात्रै कुमार ब्रह्मकुमार, तपाईँहरू पनि ब्रह्मकुमार ब्रह्मकुमारी हो। ब्रह्माको सन्तान, बाबाको बच्चा भन्ने सबै ब्रह्मकुमार ब्रह्मकुमारी। बाबाको मुख कमलबाट जन्मेपछि बाबाको आचरणलाई फलो गरेपछि, फलो फादर गरेपछि ब्रह्मकुमार ब्रह्मकुमारी हो, हैन? यी ब्रह्मकुमार ब्रह्मकुमारीहरू कसको मतमा चल्छन्? शिव बाबाको श्रीमतमा। कसको मतमा चल्छन्? श्रीमत, सबैभन्दा श्रेष्ठ मत कसको? बाबाको, हैन? परमात्माको। ब्रह्माको मत गायन गरिएको छ। हुन त सबैलाई भनिदिन्छन् गुरु ब्रह्मा गुरु विष्णु, तर गुरुलाई फेरि भगवान भनिँदैन, उनीहरूलाई देवता भनिन्छ। माता पिता पनि उनलाई भन्न सकिँदैन। बाबाले सम्झाउनु भएको छ, लौकिक माता पिताबाट त अल्पकालको सुखको वर्षा मिल्छ, क्षणिक, हैन र? लौकिक जो शारीरिक पिता हुनुहुन्छ उहाँबाट पनि वर्षा मिल्छ, तर क्षणिक, अल्पकालको लागि, हैन? तर अलौकिक जो पारलौकिक शिव बाबा हुनुहुन्छ उहाँबाट हामीलाई यो ज्ञानको वर्षा मिल्छ, तर सदाको लागि, क्षणिक होइन, दिगो वर्षा मिल्छ, त्यो पनि 21 जन्मको लागि 25औं वर्ष, हैन, वर्षा मिल्छ। त्यो वर्षा मिलेर पनि फेरि पारलौकिक माता पितालाई याद गर्छन्। ब्रह्मा विष्णु शङ्करलाई त याद गर्दैनन्, उनलाई माता पिता भनिँदैन, उनीहरू त सूक्ष्म वतनवासी हुन् नि। उनलाई ब्रह्मा देवताय नमः, विष्णु देवताय नमः भन्छन्। यतिका सबै बच्चाहरूले कसैलाई माता पिता भन्न सक्दैनन्। माता पिता सिर्फ एक नै हुनुहुन्छ, परमात्मा, बाँकी कसैलाई पनि माता पिता, असली माता पिता भन्न सक्दैनन्। स्वर्गमा लक्ष्मी नारायणलाई पनि सबैले माता पिता भन्न सक्दैनन्, किनकि उहाँ त विश्वको महाराजा महारानी हो नि लक्ष्मी नारायण, उहाँलाई पनि सबैले माता पिता भन्न सक्दैनन्, भन्न पनि मिल्दैन। बच्चाको दुई चार बच्चाको माता पिता भए, हैन, पालनहार विष्णु भए, हैन, सबैलाई ह्यान्डलिङ गर्ने विश्वको राजा भए, तर माता सारा संसारले जगतले तमैव माता सपिता तमैव भनेर महिमा गरे कसको? तिमी नै माता, तिमी नै पिता, तिमी नै बन्धु, तिमी नै सबै, तिमी सारा संसार तिमी, उनलाई नै भने नि, हैन? यो पारलौकिक माता पिताको लागि गायन गर्छन्। तिमी माता पिता, हामी बालक तिम्रो। धेरैजसो आशीर्वाद कृपा धेरै माग्छन्। कोसँग? लक्ष्मीनारायणसँग, सीतारामसँग, हनुमानसँग, गणेशसँग या शिव बाबासँग? अब तिमी बच्चाहरूलाई थाहा छ बेहदका बाबाले कसरी आशीर्वाद अथवा कृपा गर्नुहुन्छ। यस्तो त भनिँदैन आयुष्मान भव, चिरञ्जीवी भव। बाबा त आएर सहज राजयोग र ज्ञानको शिक्षा दिनुहुन्छ। आयुष्मान भव भनेर टाउकोमाथि हात राखिदिँदैमा हामी उच्च महान बन्छौँ, साँच्चै आयु नै लामो हुन्छ र? गर्नु पर्यो, मेहनत गर्नु पर्यो। बाबाले ज्ञान र योगको शिक्षा दिनुहुन्छ, त्यो शिक्षालाई प्र्याक्टिकली जीवनमा धारण गर्नु नै यो बाबाको आशीर्वाद हैन। बाबा भन्नुहुन्छ आशीर्वाद वा कृपा भक्ति मार्गमा धेरै दिन्छन्। एक अर्कालाई राम्रो दृष्टि राख्नु, दया दृष्टि राख्नु, यो त परमपिता परमात्मा सिवाय कसैले राख्न सक्दैन। दुनियाँमा मनुष्य आत्मा सबैको त कुदृष्टिले भरिएको छ, भित्र दया नै छैन, निर्मम कस्तो छ भावना हैन। तर यो दया दृष्टि, कृपा दृष्टि, राम्रो दृष्टि, शुभ दृष्टि यो राख्ने एक नै बाबा हुनुहुन्छ। यति महान हैन, यति उच्च, यति श्रेष्ठ बाबा हुनुहुन्छ। यस्तो होइन कसैलाई हेर्नाले देवता बन्छ हो र? अब पुरुषार्थै नगरिकन यस्तो राम्रो दृष्टिले सोच्यो यिनी देवता हुन्, देवता बन भनेर राम्रो भावनाले हेऱ्यो, तर हेर्दैमा यिनी देवता बनुन् भन्दैमा ऊ देवता बन्छ र? सुभावना मिल्यो हैन, राम्रो भाइब्रेसन मिल्यो, तर देवता बन्ने पढाइ पढ्नु पर्यो नि। दैवी गुणलाई धारण नगरिकन, मेहनत नगरिकन देवता त बनिँदैन। मान्नुहोस् डाक्टर बनोस् भनेर बुवाले सोच्नुभयो, तर सोच्दै र भन्दैमा त छोरा त डाक्टर बन्दैन नि, डाक्टरी पढाइ त पढ्नै पर्छ हैन र? डाक्टरी पढाइ नपढिकन डाक्टर बन्न त सक्दैन। त्यस्तै बाबाले पनि मेरो बच्चा म समान बन, लामो आयुवाला बन हैन, यस्तो उच्च श्रेष्ठ महान बन, देवता बन। बाबाको उच्च दृष्टि, उच्च भावना त छ। बाबाले भन ज्ञान नलेज पनि दिनु, तर त्यसलाई प्र्याक्टिकली जीवनमा धारण गर्ने पुरुषार्थ त बच्चाले गर्नु पर्यो नि, अलिकति मेहनत त गर्नु पर्यो। तब हैन बाबाको आशीर्वाद पनि भयो र स्वयंले हिम्मत गर्यो भने बाबाको मद्दत, थोरै मेहनतमा धेरै सफलता हैन। यहाँ त यो पाठशाला हो। पाठशालामा के हुन्छ? यो त पाठशाला हो। पाठशालामा पढाइ पढ्नुपर्ने हुन्छ। के गर्नुपर्छ? पाठशालामा पढाइ पढ्नुपर्ने हुन्छ। अहिले तिमीलाई थाहा छ उही निराकार ए साकार तनमा आउनुभएको छ। मम्मा बाबा दादा यो कुटुम्ब भयो नि, ईश्वरीय परिवार। मम्मा बाबा दादा भन्छ नि, भनेपछि यो के भयो? ईश्वरीय कुटुम्ब, ईश्वरीय परिवार। यति ठुलो पाठशाला थोरै सहरबाट टाढा हुनुपर्छ। किन? हामी पनि देख्छौँ नि लौकिकमा स्कुल कलेज अलिकति टाढा हुन्छ, अलि एकान्तमा। त्यस्तै यो त महाईश्वरीय विश्वविद्यालय ठुलो पाठशाला हो, जो पाठशालामा पढाइ पढेर मनुष्यबाट देवता बन्ने यो पाठशाला हो। सानो पढाइ त यहाँ छैन हैन भने यस्तो पढाइ पढ्नको लागि पनि हल्ला आवाज यो सबबाट अलिकति टाढा हुनु पर्यो, अलिकति टाढा, फरक हैन, शान्त पिसफुल त्यहाँको वातावरण पनि हुनु पर्यो हैन। बाबाले भन्छ अलिकति सहरबाट टाढा हुनुपर्छ। यहाँ पनि हेर सहरदेखि कति टाढा छ। माउन्ट आबु जान्छ, दुनियाँ अलगै छ, बाहिरी भित्री संसारै अलग छ हैन। कति सन्नाटा छ, किनकि हामीलाई चाहिन्छ नै। के चाहिन्छ? शान्ति। शान्ति त आत्माको स्वधर्म हो, स्वयंको धर्म हो शान्ति। त्यसकारणले बाबा भन्नुहुन्छ आत्मालाई चाहिन्छ नै शान्ति। हामीलाई जानु छ कहाँ? शान्तिधाम। शान्तिधाम केलाई भनिन्छ? घरलाई। यो अहिले तिमीले बुझेका छौ। आत्मा त हो नै शान्त स्वरूप। मनलाई शान्ति चाहियो यस्तो भन्न सक्दैनौ। मेरो मनलाई शान्ति चाहियो यस्तो भन्न सक्दैनौ। पहिला भन्थ्यौ भक्ति मार्गमा, अब ज्ञान मार्गमा आएर आफूलाई चिनेपछि, बाबालाई जानेपछि, त्यो ज्ञान त्यो खजाना पाएपछि अब अझै मेरो मन भट्किन सक्छ र? ए भगवान मेरो मन भट्कियो, ए बाबा मलाई शान्ति दिनु। भिखारीको तर भिख माग्ने आवश्यकता छ र?
अब त शान्तिको सागरसँग मेरो मनको सम्बन्ध जुटिसक्यो भने अब पनि भन्नु त पर्दैन नि, पुकार्न त पर्दैन नि, पर्छ र? पर्दैन। ए बाबाले अब जानिसक्यौँ, सिकिसक्यौँ, त प्र्याक्टिस भइसक्यो, फिल भइसक्यो भनेपछि त फेरि माग्ने आवश्यकता पर्दैन। यस्तो भन्न सक्दैनौँ। आत्मामा नै मन बुद्धि छ नि। आत्मा र शरीर अलग अलग हुन्। नाक कान आदिलाई शान्ति चाहिन्छ। शान्ति केलाई चाहिन्छ? मेरो नाकलाई, मेरो कानलाई, मेरो आँखालाई शान्ति चाहिन्छ, मेरो हातलाई शान्ति चाहिन्छ। या शान्ति चाहिन्छ केलाई? मेरो मनमा अशान्ति भयो, मेरो मनलाई शान्ति चाहियो भन्छ। मेरो आँखा अशान्ति भयो, आँखालाई शान्ति चाहियो त भन्दैन। मेरो नाकलाई शान्ति चाहियो भन्दैन, हैन? त बाबाले भन्छ किनकि आत्माको गुण हो नै शान्ति, हैन? त्यस कारण शान्ति चाहन्छ आत्माले, मनले। आदिलाई शान्ति चाहिँदैन, नाक कान आदिलाई शान्ति चाहिँदैन, शान्ति चाहिन्छ आत्मालाई। आत्मामा नै सारा पाठ भरिएको छ। त्यो इमर्ज तब हुन्छ जब शरीर मिल्छ। आत्मामा नै सारा खेल भरिएको छ। यति सानो आत्मामा कति पाठ छ, शरीर मिलेपछि नै त्यो पाठ खेल्छ। यो पनि अहिले तिमीलाई थाहा छ। वास्तवमा देवी देवता धर्मको आत्मालाई नै 84 जन्मको पाठ छ। यो अहिले तिमीले जान्दछौ। सतयुगमा जान्दैनौ। यस समयमा नै गायन गरिन्छ हिरा जस्तो जन्म अमर लोक, किनकि तिमी अहिले ईश्वरीय सन्तान बनेका छौ। हिरा जस्तो जन्म अहिले हाम्रो बनिरहेको छ, अमर लोकको त्यो पनि, हैन? त बाबाले किनकि अहिले ईश्वरीय सन्तान बनेका छौ। मम्मा बाबा भन्छौ नि, अज्ञान कालमा जे गायन गर्थ्यौ तिमी माता पिता, यो कसको महिमा हो? शिव बाबाको, ब्रह्मा बाबाको। यो पनि जानेका थिएनौ। तिमीले यथार्थमा अहिले अपार सुखको वर्षा लिइरहेका छौ। अहिले तिमीले बुझेका छौ, जन्म जन्मान्तर शास्त्र पढ्दा पढ्दै पनि तल नै झर्दै आयौ, हैन र? भक्ति पनि गर्यौ कि दान पुण्य पनि गर्यौ, नेम जप तप सबै गर्यौ, शास्त्र पढ्यौ, तर हाम्रो चढ्ती कला भयो कि गिर्ती कला? सुखी भयौँ कि दुखी? स्वर्ग बन्यो कि नर्क झन् दुनियाँ, हैन? बाबाले झर्दै आयो। यो पनि ड्रामामा निश्चित छ, झर्नु पनि यो पनि ड्रामामा निश्चित छ। भक्ति गर्नु नै छ, न भक्ति फेर्नु छ न ज्ञान फेर्नु छ। भक्तिका धेरै सामग्री छन्, वेद शास्त्र अथाह छन्, लिस्ट निकाल्यो भने लामो हुन्छ। के भन्नुभयो? ज्ञान मार्गमा आएर भक्ति फेर्नु छ, त्यो पनि होइन। भक्तिमाथि अब ज्ञान फेर्नु छ, यो पनि होइन। त्यो छ त गर्ने हो, भक्तिको फल हो ज्ञान, भक्तिको फल हो भगवान प्राप्ति गर्नु, होइन? त बाबाले भन्नुहुन्छ अब त्यो भक्तिमा धेरै विस्तार छ, ज्ञानमा सार, त्यो भक्ति विस्तारको शास्त्रको सार बाबाले यहाँ बताउनु भयो। सार बुझ्न सजिलो हुन्छ, विस्तारमा जान अलि टाइम एनर्जी मनी सबै लाग्यो, दुःख भयो, होइन? त्यसकारण बाबाले भन्नुभयो त्यहाँ विस्तार होइन निकाल्यो भने लामो हुन्छ। सारा दुनियाँमा के के गरिरहेका छन्, कति मेला आदि हुन्छन्। अहिले बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, आधा कल्प भक्ति गर्दै गर्दै तिमी अहिले थाकिसकेका छौ। हो, बाबाले भन्नु प्यारा बच्चाहरू, आधा कल्प भक्ति मार्गमा तिमी भक्ति गर्दा गर्दा तिमी थाकिसकेका छौ। यस पढाइमा त थाक्ने कुरा नै छैन, गाह्रो छ र यहाँ भोकै बस्नु पनि परेन, यताउति भट्किनु पनि परेन, हैन? कुनै कष्ट शरीरलाई एउटा खुट्टाले उभिएर ध्यान ओम नमः शिवायको मन्त्र जप्नु नि परेन। बाबाले खाऊ, दिनको 4 पटक 5 पटक खाए पनि खाऊ, तर शुद्ध खाऊ, गद्दीमाथि बस, हैन? सजिलो, हामीलाई यहाँ गाह्रो छ र सिर्फ मनले कुनै पनि काम धन्दा दोहोरी गरेर हिँड्दा डुल्दा बस्दा हर कर्म गर्दा मनमा भव, मनले बाबा याद गर्ने हो। यहाँ कुनै गाह्रो छ? मनले शिव बाबा भन बस, बाबा मान, बाबाको पछाडि वर्ष, गाह्रो छ? छैन। तर पनि बच्चा फेरि कहिले कहिले चल्दा चल्दै के गर्छ? थाक्छन्, हैन? तर बाबाले भन्छ पढाइमा त थाक्ने कुरा नै छैन, यसमा त अझै खुसी हुन्छ। हुँदैन? बाबाको मुरली सुन्दा पढाइ पढ्दा आनन्द आउँदैन? खुसी हुन्छ, किनकि यहाँ छ कमाई। कमाई हुने बेलामा जब आम्दानी भएको हुन्छ नि, हामी देख्छौँ कि कुनै व्यापारी सिजन हुन्छ नि, बिहानबाट 6 बजेबाट त दोकानमा साँझ 10 बजीसम्म पनि मान्छे आएको है, ग्राहक चालु भएको भए, बिक्री भएको भए आम्दानी हुन्छ नि। उसलाई तिर्खा लागेको पनि थाहा हुन्न, शरीर दुखेको पनि थाहा हुन्न, भोक लागेको पनि थाहा हुन्न, कति बजे भन्ने पनि थाहा हुन्न कि। किन? सालभर एकदम कमाइ भइरहेछ, आम्दानी भइरहेछ, नसा हुन्छ कि। त्यस्तै बाबाले भन्नुहुन्छ यो पनि अहिलेको यो वर्तमान समय चाहिँ हाम्रो कमाउनेको बेला हो नि, हाम्रो कमाइ आम्दानी भइरहेछ, कमाइ भाग्य बनिरहेछ 21 जन्मको लागि। विश्वको महाराजा महारानी सारा विश्व हातमा आउँदैछ भनेपछि त नसा हुनुपर्छ। नसामा त थकाइको त फिलै हुँदैन, त्यति नसा बच्चामा छ। बाबा भन्दै हुनुहुन्छ हैन, खुसी हुन्छ किनकि यहाँ कमाइ छ। कमाइमा कहिल्यै आलस्य वा हाई काट्नु हुँदैन। बाबाको अगाडि नै हाई गरेर बाबा तिमीलाई म खान्छु भनेर हुन्छ बच्चा। हाई सुस्ती हैन, पढाइमा कहिल्यै पनि सुस्ती आलस्य हुनु हुँदैन, हाई काट्नु हुँदैन। धारणा कच्चा छ, ज्ञानको महत्त्व थाहा छैन भने सुस्ती आउँछ। बाबाको यादमा बस्दा पनि के हुन्छ? बाबाको यादमा बस्दा पनि, बाबाको यादमा बस्यो भने के हुन्छ? कमाई हुन्छ, हुँदैन? कमाई हुन्छ, बस्दा पनि धेरै कमाई हुन्छ, यसमा थाक्नु हुँदैन। विवेकले भन्छ तिमी अथक अवश्य बन्नु छ। स्वयंको विवेकले के भन्छ? तिमी अथक अवश्य बन्नु छ। बाबाको यादमा बस्दा पनि अच्छा अथक अवश्य बन्नु छ। पुरुषार्थ गर्दै अथक अर्थात् कर्मातीत अवस्थालाई पाउनु छ। अब जसले जति पुरुषार्थ गर्छ, माला कति छोटो छ, प्रजा त धेरै बन्छन्, बाबाले त पुरुषार्थ गराइरहनुहुन्छ भन्नुहुन्छ। के भन्नुहुन्छ? माला सानो छ, प्रजा धेरै बन्छन्, तर बाबाले बच्चालाई पुरुषार्थ A1 number 1 मा जानेको पुरुषार्थ गराउनुहुन्छ। भन्नुहुन्छ बच्चा नम्बर 1 मा जानेको पुरुषार्थ के हो? त्यो पुरुषार्थ के हो त राजाई प्राप्त गर्नेको? जति बाबाको श्रीमतमा चल्छ, बाबालाई याद गर्छ, उति नम्बर 1 मा जान्छ। अरू के होला? ट्रस्टी बन्नु पर्यो। त बाबाले त पुरुषार्थ गराइरहनुहुन्छ र भन्नुहुन्छ फलो फादर गर। के भन्नुहुन्छ? बाबाको नक्कल कपी गर, फलो फादर हैन? तर फलो मदर भन्नुहुन्छ, फलो फादर। बच्चाहरू त धेरै छन् नि, प्रजापिता ब्रह्माका पनि एडाप्टेड बच्चाहरू हुन् नि। शिव बाबाका एडाप्टेड बच्चाहरू भनिँदैन। शिव बाबाका बच्चाहरू अर्थात् आत्माहरू त हुन् नै। अज्ञान कालमा पनि शिव बाबा भनिरहन्छन्, तर शिव बाबा को हुनुहुन्छ, उहाँको के पार्ट छ, यो कसैलाई पनि थाहा छैन। शिव बाबा शिव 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 बाबा शिव बाबा त भक्ति मार्गमा पनि भन्थ्यौँ, भनिरहन्छन्, तर बाबाको के पार्ट छ, बाबाको कर्तव्य के हो, शिव बाबाको रूप कस्तो छ, यो केही पनि थाहा थिएन। यत्तिकै बाबा बाबा भनिरहन्थ्यो। मेरो पनि ड्रामामा पार्ट निश्चित छ।
यस्तो होइन, जे चाहो त्यो गर्छु। के भन्नुभयो बाबाले? मेरो पनि ड्रामामा पार्ट निश्चित छ, जे मन लाग्यो त्यो मैले गरौँ, म अथोरिटीवाला छु, सृष्टिको क्रिएटर हुँ, त्यो पावर ममा छ भन्दैमा जति बेला जे आयो त्यो गरौँ, यो म गर्न पाउँदैन, म पनि ड्रामाको बन्धनमा बाँधिएको छु भन्नुहुन्छ नि। कलिको अन्तमा बच्चाले धेरै पुकारे भक्ति मार्गबाट, अनि आएर सङ्गमयुगमा आएर बच्चाहरूको ज्ञान दिने, यो बाबाको काम हो हैन, फिक्स छ ड्रामा, त्यो गर्छु नै। मेरो पनि जे पार्ट छ त्यही चल्छ नि, यसमा कृपा अनि आशीर्वाद माग्ने कुरा नै छैन। बाबालाई थाहा छ बच्चाहरूको पालना कसरी गर्नुपर्छ। ज्ञान र योगबाट तिम्रो पालना हो नै ज्ञान र योगको, हैन र? बाबाले हामी बच्चाको पालना कसरी गर्नुभएको छ? ज्ञान र योगले, ज्ञान र शक्तिले। मलाई भन्छन् नै बाबा, किनकि म हुँ बाबा भन्नु, मलाई सबैले भन्छन् बाबा। बाबाको कर्तव्य के हो? बाबाको काम के हो? किन बाबा भनियो? बाबाले बच्चालाई के गर्नुहुन्छ? जन्म दिनुहुन्छ नि, त्यस कारणले बाबालाई भनियो बाबा, हैन? मलाई भन्छन् नै बाबा, किनकि म रचिता हुँ नि। को हो भन्नुभयो? रचिता हो नि, त्यसैले अवश्य बाबा भनिन्छ। लौकिक माता पिता हुँदा हुँदै पनि पारलौकिक बाबालाई याद गर्छन्। अहिले तिमीलाई थाहा छ पारलौकिक माता पिता कसरी हुनुहुन्छ। हामीलाई राजयोग सिकाइरहनु भएको छ। हो, शरीर निर्वाह त सबैले गर्नु नै पर्छ। परहेजको लागि यो सम्झाइन्छ, अपवित्र कुनै वस्तु खानु हुँदैन। किन? परहेजको लागि, नियम संयमको लागि पनि यहाँ अवश्य बताइन्छ। शरीर निर्वाह त गर्नु नै छ, काम धन्दा सबै गर्नु नै पर्छ। सबै गर्दा गर्दै पनि फेरि बाबाले अटेन्सन, परहेज, वार्निङ पनि दिनुहुन्छ, परहेज। श्रीमती किन परहेज गर्नुपर्ने? खानामा भोजनको लागि विशेष ध्यान दिनुपर्ने। कुनै पनि त्यस्तो अपवित्र चिज, अपवित्र भोजन खानु भएन भन्नुभयो, खानु हुँदैन भन्नुभयो। किन? देवी देवता हामी देवकुलको आत्मा हो नि, र हामी खानुभन्दा पहिला हामीले कसलाई खुवाउनु पर्छ? बाबालाई। बाबा कति एवर प्योर बाबा उच्च हुनुहुन्छ नि, उच्च बाबालाई खुवाउनको लागि भोजन पनि त्यस्तै सफा प्योर शुद्ध हुनु पर्यो कि। अनि बाबालाई खुवाएको भोजन, त्यो भोग फेरि हामी खाने हो नि त। म मात्रै छैन, मेरो अगाडि त बाबा भगवान हुनुहुन्छ नि, मेरो पिता, मेरो गार्जियन होइन, जसले मेरो परवरिस गर्छ भने उसको लागि पनि त मैले खुवाउनु पर्यो भने त्यो भोजन शुद्ध हुनुपर्छ। जति शुद्ध, किनकि जैसा अन्न वैसा मन, जस्तो अन्न त्यस्तै मन। मनलाई पवित्र, उच्च, श्रेष्ठ, शीतल, शान्त, खुसी लिङ्क बाबासँग जोड्नको लागि त पवित्र शुद्ध अन्न राख्नु पर्यो नि, भित्र मन्दिरभित्र त शुद्ध प्रसाद दिनु पर्यो नि, होइन? त्यसकारण बाबा यहाँ भन्नुभयो भोजनको लागि, होइन, बाबाले ध्यान खिचाउनु भयो, शुद्ध भोजन खानु पर्यो भन्नुभयो। पवित्र कुनै वस्तु खानु छैन, बाँकी घरमा त रहनु नै पर्छ। हजुरहरू गृहस्थी हुनुहुन्छ होइन, अब घर परिवार सबै सम्भाल गर्नै पर्यो, सृष्टि रचेपछि आफ्नो बच्चाको परवरिस गर्नै पर्यो, छोड्ने त होइन। घरमा बस्न मन लागेन भनेर त्यो मिल्दा पनि मिल्दैन, सृष्टि रचिसकेपछि कर्तव्य गर्नै पर्छ होइन। त्यसकारण बाबा सबै गरेर पनि फेरि जो बाबाको नियम, जो बाबाको श्रीमत छ त्यो अनुसार चल्यो भने आफूलाई आनन्द आउँछ, खुसी हुन्छ। त बाबा भन्दै हुनुहुन्छ बाँकी घरमा त रहनु नै छ, समर्पित भयो नि बाबा, यो सबै थोक हजुरको हो, सबै थोक बाबाको भन्ने सम्झेर चल्यौ भने जे खान्छौ त्यो यज्ञको नै हुन्छ, किनकि हामी ट्रस्टी हौँ, सबै हजुरको हो बाबा भनेर बाबामा समर्पण भाव भयो भने, बाबाको भनेर सम्झ्यौँ भने खान्छौँ भने त्यो त यज्ञको भयो नि। बाबा यज्ञ कसको? बाबाको। खाएँ मैले कहाँबाट? यज्ञबाट, हैन? ट्रस्टी हौ। हामीले यज्ञको खान्छौँ, त्यो त सतोगुणी नै हुन्छ। यज्ञमा तमोगुणी त हुँदैन। यज्ञमा के हुन्छ? सतोगुणी। यदि अर्पणमय छैनौ, आफूलाई ट्रस्टी मान्दैनौ भने फेरि त्यो बाबाको बच्चा त बन्यो, बाबा बाबा पनि भन्यो, तर भित्रबाट समर्पण भाव छैन, ट्रस्टी भाव छैन, हैन भने अनि फेरि खान्छौँ बाबाकै हो, बाबाकोबाटै खाइरहेको छु मुखले त भन्ने, तर भित्र त्यो भाव नै छैन, भाव नै छैन, त्यो पना नै छैन भने खायौ तर तिमीले यज्ञबाट खाएनौ भन्नुभयो बाबाले। कहाँबाट खायौ? बाबाले भन्नुभयो ट्रस्टी मान्दैनौ भने, आफूलाई ट्रस्टी मान्दैनौ भने फेरि त्यो यज्ञको भएन, बाबाको भएर पनि त्यो फेरि यज्ञको भएन। पहिला त आफूलाई ट्रस्टी सम्झिनुपर्छ। बुझ्नुभयो? के सम्झिनुपर्छ? पहिला त आफूलाई ट्रस्टी सम्झिनुपर्छ। मनुष्यले भन्छन् पनि ईश्वर नै सबैलाई दिनेवाला हुनुहुन्छ। देवताहरूको पूजा गर्छन्, सम्झन्छन् उनीहरूद्वारा मिल्छ, गुरुबाट मिल्छ, यस्तो पनि सम्झन्छन्। तर दिनेवाला सबैलाई एउटै बाबा हुनुहुन्छ। सबैलाई दिनेवाला बाबा कतिवटा हुनुहुन्छ? एउटै हुनुहुन्छ। सबैका दाता एक हुनुहुन्छ। भक्ति मार्गका हरेकले ईश्वरको पासमा नै बिमा गर्छन्, सम्झन्छन् अर्को जन्ममा मिल्छ। तिमीले पनि सबै थोक बाबाको पासमा बिमा गर्छौ, यो शिक्षा मिल्छ अर्को जन्मको लागि। राम्रो कर्मको फल मिल्छ। ईश्वर अर्पणम गर्छन्, ईश्वरलाई अर्पण अर्थात् इन्स्योर गर्छन्। त्यो हो इन्डाइरेक्ट र यो हो डाइरेक्ट। उनीहरूले परमपिता परमात्मालाई चिनेका छैनन्, त्यसैले सबै थोक अर्पण गर्न सक्दैनन्। यहाँ त सबै थोक अर्पण गरिन्छ, किनकि बाबालाई चिनेका छौँ नि, हैन? त्यसैले बाबा भन्नुहुन्छ आफूलाई ट्रस्टी सम्झ। के भन्नुहुन्छ? आफूलाई ट्रस्टी सम्झ। तिमीले जे खान्छौ सम्झ, हामीले शिव बाबाको यज्ञबाट खान्छौँ। सम्भाल पनि गर्नुपर्ने हुन्छ। कुनै तमोगुणी योग लगाउन सक्दैनौँ। कुनै तमोगुणी, अच्छा तमोगुणी भोग लगाउन सक्दैनौँ। कसलाई? तमोगुणी चिजको बाबालाई भोग लगाउन सक्दैनौँ। सतोगुणी स्वच्छ पवित्र शुद्ध हुनु पर्यो। मन्दिरमा पनि शुद्ध भोग लाग्छ, अशुद्ध चिजको भोग लाग्छ? शुद्ध भोग लाग्छ। यहाँ वैष्णव नै रहन्छन्। विकारी त सबै छन्, निर्विकारी श्रेष्ठ शरीर यहाँ आओस् कहाँबाट? लक्ष्मी नारायणको श्रेष्ठ शरीर हुन्छ नि। भ्रष्टाचारी विकारीलाई भनिन्छ। अहिले तिमी बच्चाहरूले बुझेका छौ, हामी माता पिताको सम्मुख बसेका छौँ। जसलाई आधाकल्प पुकार्यो, आधाकल्प भक्ति गर्नेहरू नै यहाँ आउँछन्। धेरै तीक्ष्ण रूपमा भक्ति गर्छन्। तिमी बच्चाहरूले फेरि तीक्ष्ण रूपमा ज्ञान उठाउनु छ। थोरैमा नै राजी हुनु छैन। र सर्वशक्तिमान बाबाको बच्चा यति अथाह बाबाले खजाना दिनुभएको छ, थोरै खजाना मिल्यो भन्दैमा मक्ख पर्ने होइन नि, हैन? राजी हुनु छैन। कति पोइन्टहरू दिइन्छ बुझाउनको लागि। वृद्ध माताहरूले त यति बुझ्न सक्दैनन्। उनलाई फेरि बाबा भन्नुहुन्छ, तिमीले कसैलाई केवल यो सम्झाऊ, पारलौकिक बाबाको परिचय छ भने उहाँ बाबालाई याद गर। तिमी भक्त हौ, उहाँ भगवान हुनुहुन्छ। भगवान उवाच, तिमीले मलाई याद गर्यौ भने तिमी मेरो मुक्तिधाममा आउँछौ। के भन्नुभयो?
तिमीले मलाई याद गर्यौ भने तिमी मेरो मुक्तिधाममा घरमा आउँछौ। कृष्णले भन्छन् मेरो वैकुण्ठ धाममा आउँछौ। पहिला त निर्वाण धाममा जानु छ। त्यसैले अवश्य निराकारी बाबालाई याद गर्नुपर्छ। कृष्ण पनि देहधारी हुन्। उनलाई याद गर्नु मतलब पाँच तत्त्वहरूको विनाशी शरीरलाई याद गर्नु हो। यो त भक्ति मार्ग भयो। अहिले तिमी बच्चाहरूले बुझिसकेका छौ भक्तिको कति विस्तार छ। सेकेन्डमा यस ज्ञानद्वारा स्वर्गको वर्षा मिल्छ। दिनपछि रात र रातपछि दिन। भक्ति हो रात, ठक्कर खान्छन्, ठक्कर खान्छन् नि। त्यसैले नाम नै राखेका छन् अँध्यारो रात। जानेका पनि छन् ब्रह्माको दिन, ब्रह्माको रात। विष्णुको लागि किन भनिँदैन? यो ज्ञान अहिले मिल्छ नै तिमी ब्राह्मणहरूलाई। त्यसैले ब्रह्माको लागि गायन गरिएको छ। ब्रह्माले नै दिन र रातलाई जान्दछन्। ब्रह्माले जान्दछन् अब रात पुरा भयो, दिन हुनु छ। ब्राह्मणहरूको दिन र रात यो बुझ्ने कुरा हो नि। विष्णुको लागि यस्तो भनिँदैन रात र दिन। तिमीले भन्न सक्छौ यस ज्ञानबाट नै हामीले यति उच्च प्रारब्ध पाउँछौँ। ग्यारेन्टीको साथ हामी भन्न सक्छौँ, विश्वासको साथ भन्न सक्छौँ, यो ज्ञानबाट नै हामी यति उच्च प्रारब्ध पाउन सक्छौँ जो 21 जन्मको 2500 वर्ष हामी विश्वको मालिक बन्छौँ। यति उच्च, हैन? विश्वासले हामी भन्छौँ। फेरि यो ज्ञान लोप हुन्छ। ड्रामामा यो शास्त्र आदि पनि निश्चित छ। फेरि उनै शास्त्र बन्छन् जसको लागि भन्छन्
ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
त बाबाले के भन्दै हुनुहुन्थ्यो? निश्चित छ, फेरि उनै शास्त्र भन्छन् जसको लागि भन्छन् परम्परादेखि चल्दै आउँछ। यस्तो होइन धरतीबाट शास्त्र निस्केर आउँछन्। बाबा आएर सत्य बताउनुहुन्छ यो भक्ति मार्गको सामग्री फेरि उही निस्किनेछ। वृद्ध माताहरूलाई यो पनि याद गराइदेऊ, उच्चभन्दा उच्च हुनुहुन्छ शिव बाबा, जो परमधाममा रहनुहुन्छ, जहाँ आत्माहरू रहन्छन् ती हो उच्च ठाउँ मूल वतन। फेरि सूक्ष्म वतनमा छन् ब्रह्मा विष्णु शङ्कर। फेरि स्थूल वतनमा आयो भने पहिला लक्ष्मी नारायणको राज्य हुन्छ। जुन नयाँ रचना बाबाले रच्नु भएको छ, पतितहरूलाई पावन बनाइरहनु भएको छ, भन्छन् पनि पतित पावन आउनुहोस्। अवश्य सारा सृष्टि पतितहरूको हो, आएर उनीहरूलाई पावन बनाउनुहुन्छ। जसले मेहनत गर्छन् उनै पावन दुनियाँमा जान्छन्। मूल कुरा हो आफ्नो बाबा अनि घरलाई याद गर्नु। सबैलाई यही भन, हे आत्माहरू अब घर जानु छ। के भन? हे आत्माहरू अब घर जानु छ। तिमी आत्माहरूलाई लिएर जान्छु। शरीर त सबैको खतम भएर जान्छ। आत्माको नाताले सबै भाइ भाइ हुन्, भाइ भाइ हुन्। फेरि शरीरको नाताले भाइ बहिनी हुन्। आत्माको नाताले भाइ भाइ, शरीरको नाताले भाइ बहिनी हुन्। धेरै मिठा मिठा कुरा छन्। तिमी यहाँ होस्टेलमा बसेका छौ, तिमी यहाँका निवासी हौ। होस्टेलमा त्यसैले राखिन्छ, बाहिरको खराब सङ्ग नलागोस्। यहाँ तिमीलाई निर्विकारीहरूको सङ्गत छ, हैन र? सबै निर्विकारी स्वच्छ पवित्र आत्माहरूसँग हाम्रो के छ? सङ्गत छ, हैन? सत्सङ्ग तारे कुसङ्ग बोरे भन्छ, सङ्गको रङ छिटो पर्छ नि। त्यस कारणले गर्दा राम्रोको सङ्ग, सत्यको सङ्ग। अच्छा, आज त ब्रह्म भोजन छ। शिव बाबाले त खानुहुन्न, उहाँ त अभोक्ता हुनुहुन्छ। देवताहरूलाई ब्राह्मणको भोजन मनपर्छ, किनकि यही ब्राह्मणहरूको भोजनबाट देवता बनेका हुन्। त्यसैले ब्राह्मणहरूको भोजनको कति महत्त्व छ, यसको धेरै असर पर्छ। तिमीलाई पक्का योगीको भोजन मिल्यो भने बुद्धि धेरै राम्रो हुन्छ। भोजन बनाउने मान्छे एकदम योगी, बुद्धि बाबासँग जुटेको, एकदम सतोप्रधान, पवित्र विचार, पवित्र भावनाले बनाएको शुद्ध आत्मा हुनु पर्यो। यसको प्रभाव, मनको प्रभाव सबै अन्नमा पर्छ नि। अनि जसले गर्दा त राम्रो शुद्ध अन्न भित्र गयो भने, हामी खायौँ भने अनि के हुन्छ? बुद्धि धेरै राम्रो हुन्छ। सारा दिन शिव बाबाको यादमा रहेर कुनैले सुदर्शन चक्र फिराउँदै भोजन बनाओस्, यस्तो योगी चाहिन्छ। सकारात्मक चिन्तन, बाबालाई याद गरी गरी जो बाबाले दिएको ज्ञानको चिन्तन मनन गरेर भोजन बनाउनु पर्यो, खाना बनाउनु पर्यो, हैन? त्यस्तो बाबाले यस्तो योगी चाहिन्छ। बुद्धि दायाँ बायाँ झर्मै झर्मै यताउता फलाना ढिस्काना भोजन बनाउँदा त्यो चिन्तन नहोस्, शुद्ध बाबाको यादमा बाबाले यस्तो योगी चाहिन्छ भन्नुभयो। अच्छा, योगी चाहिन्छ। पवित्र त धेरै हुन्छन्, विधवा माता अथवा कुमारीहरू पनि पवित्र हुन्छन्, तर योगिनी पनि हुनुपर्छ। शारीरिक रूपबाट पवित्र मात्रै भएर विचार शुद्ध हुनु पर्यो, बुद्धिको लिङ्क बाबा भगवानसँग जुटेको हुनु पर्यो, तपस्वी योगीसँग साधना गर्ने साधक हुनु पर्यो, हैन? बाबा भन्नुभयो योगिनीको भोजन मिल्यो भने तिम्रो धेरै उन्नति हुन्छ। शुद्ध भोजन मिल्यो भने, योगिनी तपस्वीले बनाएको अन्न खाइयो भने बाबाले के भन्नु, तिम्रो धेरै उन्नति हुन्छ, प्रगति हुन्छ। 5-7 यस्तो चाहिन्छ, पछि गएर तिम्रो यस्तो अवस्था हुन्छ, योगमा धेरै मद्दत मिल्छ, बाबाको यादमा धेरै मद्दत मिल्छ। यस्ता बच्चाहरू हुन् जसले योगमा रहेर भोजन बनाउँछन्। यस्ता तपस्वी साधक बच्चाहरू हुनु पर्यो जसले बाबाको यादमा बसेर भोजन बनाउन्, हैन? यस्ता योगी बच्चाहरू हुन् भन्नुभयो बाबाले। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाबा दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि पहिला पोइन्ट, माता पितालाई अनुसरण गर्दै ज्ञान योगद्वारा सबैको पालना गर। माता पितालाई अनुसरण गर्दै ज्ञान योगद्वारा सबैको पालना गर। यसै पालनामा रहनु छ। ज्ञान योगमा तीक्ष्ण रूपमा अगाडि बढ्नु छ। ज्ञान र योगमा तीक्ष्ण रूपमा अगाडि बढ्नु छ। दोस्रो पोइन्ट, पवित्र र योगीको हातको भोजन खाऊ। बुझ्नुभयो? कसको भोजन हातको खाऊ? पवित्र र योगीको हातको भोजन खाऊ। बुद्धिलाई शुद्ध बनाउनको लागि भोजनको धेरै परहेज राख्नुपर्छ। बुद्धिलाई शुद्ध बनाउनको लागि भोजनको धेरै परहेज राख्नुपर्छ। वरदान, सो परिवर्तनबाट विश्व परिवर्तनको निमित्त बन्ने सर्व खजानाको मालिक भव। सो परिवर्तनबाट विश्व परिवर्तनको निमित्त बन्ने सर्व खजानाको, सबै खजानाको मालिक बन। बाबा वरदान दिनुभयो। विस्तार, तिम्रो स्लोगन छ, बदला नल्याऊ बदलेर देखाऊ। बदला नहीं लेना है, बदल के दिखाना है, हैन? हामी बच्चाहरूको यो के हो? स्लोगन हो। सो परिवर्तनबाट विश्व परिवर्तन। कति बच्चाहरूले सोच्छन् यो ठिक भयो भने म ठिक हुन्छु, यो सिस्टम ठिक भयो भने म ठिक हुन्छु, रिसाउनेलाई शीतल बनाइदिए म शीतल हुन्छु, यो खिटफिट गर्नेलाई किनारा लगाइदिएमा सेन्टर ठिक हुन्छ। यो सोच्नु नै गलत हो। म ठिक भए सबै ठिक हुन्छ, म बेठिक भएर नै सबै बेठिक देखिएको हो नि त, हैन? पहिला सोलाई परिवर्तन गर, तब विश्व परिवर्तन हुनेछ। यसको लागि सर्व खजानाको मालिक बनेर समय अनुसार खजानालाई कार्यमा लगाऊ। बाबाले विशेष वरदानको विस्तार स्पष्टीकरण बाबाले गर्नुभयो, हैन? स्लोगन, सर्वशक्तिहरूको लाइट सदा साथमा रह्यो भने माया टाढैबाट भाग्छ। के भन्नुभयो? सर्वशक्तिहरूको लाइट सदा साथमा रह्यो भने माया टाढैबाट भाग्छ। मायालाई भगाउन मेहनत गर्नु पर्दैन, हैन? साथीहो, मिठे बच्चे, पढाइमा कहिल्यै थाक्नु हुँदैन। अथक बन। अथक बन्नु अर्थात् कर्मातीत अवस्थालाई प्राप्त गर्नु। गीत के थियो? गीत के थियो आजको? तिमी हो माता पिता तिमी हो। यो महिमा कसको हो? शिव बाबाको छ। ओम शान्ति।
ज्योति जगा लो, अंधेरा मिटा दो, ज्योति जगा लो, अंधेरा मिटा दो, शिव को अपने।
वही है, वही है अल्लाह। मात पिता वो बंधु सखा है, ईश्वर वही है, वही है अल्लाह। मात पिता वो बंधु सखा है, उनसे ही अपना उनसे ही अपना रिश्ता जुटा लो, जीवन को अपने धन्य बना लो। ज्योति जगा लो, अंधेरा मिटा दो, ज्योति जगा लो। परवाने बन उस क्षमा पे जलेंगे, श्रीमत पे चल कर पावन बनेंगे। परवाने बन उस क्षमा पे जलेंगे, श्रीमत पे चल कर पावन बनेंगे। दिव्य गुणों से दिव्य गुणों से जीवन सजा लो, घर घर को सुंदर स्वर्ग बना लो। ज्योति जगा लो, अंधेरा मिटा दो, ज्योति जगा लो। कौन है हिंदू, कौन मुसलमान, एक पिता की है रूहानी संतान। कौन है हिंदू, कौन मुसलमान, एक पिता की है रूहानी संतान। भाई भाई की भाई भाई की दृष्टि बना लो, जग में फिर से शांति फैला दो। ज्योति जगा लो, अंधेरा मिटा दो, ज्योति जगा लो, अंधेरा मिटा दो। शिव को अपने दिल में बसा लो, शिव को अपने दिल में बसा लो, दिल में बसा लो, ज्योति जगा लो, अंधेरा मिटा दो, ज्योति जगा लो,